गृहिणीहरू आज उद्योगी बन्न सफल भएका छन्। यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आधारभूत तालिम यहाँले 3-4 वर्ष अगाडि हाम्रा संस्थापक नगर प्रमुखकै पालामा आधारभूत तालिम लिएर जुन एउटा यो उद्योगी बन्ने मनसाय अनुसार सायद यो तान पनि नगरपालिकाबाटै यहाँहरूलाई अनुदान आधारभूत तालिम लिइसकेपछि मलाई त्यस्तै लागेको छ। यहाँले पहिला भन्नुभएको
फलामको तान हो यो, होइन फलामको तान।
फलामको तान, तिनवटा तान त्यो बेलामा थियो, हामी जाँदा सिक्नको लागि त्यो सहित यहाँहरूले बुन्नु भएको थियो।
सिक्नको लागि।
त्यसलाई नै आधारभूत तालिमलाई नै यहाँहरूले निरन्तरता दिएर जुन एउटा एडभान्स तालिम हामी आएपछि लिइसकेपछि यहाँहरूले उद्योग सञ्चालन गरिराख्नु भएको छ। जुन ढाका बुन्ने यहाँबाट पश्चिम ढाकाका सलहरू, साडीहरू, थान कपडाहरू चाहिँ यहाँहरूले मार्केटमा लगिसक्नु भएको छ। उद्योगी बनेर यहाँहरू मार्केटमा जाँदा पनि अझै पनि खैरेनी नगरपालिकामा ढाका बुन्ने उद्योग छ भन्ने सबैलाई जानकारी छैन। जहाँसम्म लाग्छ मलाई चितवन जिल्लामा ढाका बुन्ने सायद हाम्रो मात्रै हो। पश्चिम चितवनमा एउटा दुईवटा सुनेको छु, नत्र भने पूर्वी चितवनमा हाम्रो मात्रै हो, मैले देखेँ सुनेको छैन अहिलेसम्म। ढाका बुन्ने तालिम चाहिँ खैरेनी नगरपालिकाले नै सुरु गरेको हो। त्यसलाई निरन्तरता दिँदै यहाँहरूले पनि एउटा आफ्नो क्षमतालाई अगाडि बढाउने र नगरपालिकाले पनि यहाँहरूले जुन एउटा आफ्नो क्षमता, आफ्नो काम गर्ने यहाँको उत्साहलाई नगरपालिकाले पनि सहयोग गर्दै एडभान्स तालिम दिएर यहाँ आफ्नै लगानीमा मेसिनहरू ल्याएर काम गर्दै आउनुभएको थियो। त्यसैलाई जोड्नलाई अझ सहज होस्, अझ छिटो उत्पादन गर्न सकोस् भनेर हामीले अहिले एउटा अब मेसिन हस्तान्तरण गर्दैछौँ। जुन यो मेसिनबाट उत्पादन भएका ढाकाका साडीहरू हाम्रा मार्केट जताततै छरिन पाओस्, किन भन्दा योभन्दा अगाडि यहाँहरूले तानबाट बुनेको अघि म्यानेजर सरले भनिसक्नुभयो, अध्यक्षज्यूले, महँगो हुन्छ, कस्ट बढी हुने भएपछि हामीले अरूसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। यस्ता साडीहरू 2000, 1500देखि 25,000सम्मको ढाकाको साडी मार्केटमा छ। तर हामीलाई किन भन्दा 1500को साडीसँग कम्पिटिसन गर्नुपर्ने छ, मेरो चाहिँ यो खालको क्वालिटीको हो भनेर। त्यस कारणले गर्दा मार्केटमा जान साह्रै गाह्रो हुन्छ हातले बुनेका। अब अहिले चाहिँ के अझ सहज के हुन्छ भने हामीले दुईटा क्वालिटीका सामानहरू उत्पादन गर्दैछौँ, एउटा मेसिनबाट, एउटा हातबाट। मेसिनको सस्तो हुन्छ। यहीँ हजुरहरूले दुईटा सामान चाहिँ जुन एउटा यो क्वालिटी अनुसार चाहिँ मूल्य राख्न सक्नुभएको छ, पक्कै पनि सफल होला। यहाँहरूले जुन अझ मैले त के भन्छु भने यो उत्पादन गर्दै गर्दा कुनै खैरेनी नगरपालिकाको कुनै पनि सटर भाडामा लिएर यो बजारमा चाहिँ यहाँले खैरेनी नगरपालिकामै उत्पादन भएको भनेर व्यवसाय सञ्चालन गर्नुभयो भने अझ बढी चल्छ जस्तो लाग्छ। अझ मैले जानकारी पाएअनुसार फेरि मैले त थाहा पाएँ भने फेरि मैले यहाँ सेयर गरौँला। तर उद्योग सङ्घ, महिला उद्योग सङ्घले चाहिँ तिज एक्सपो भनेर राख्दैछ। त्यस बेलामा चाहिँ हाम्रो ब्रान्डिङ यो खैरेनी नगरपालिकाले चाहिँ एउटा तालिम दिएर यहाँहरूलाई यो सिप उद्योगी बन्न तयार गरेको छ। यहाँले यो सामान चाहिँ डिस्पो गर्न त्यहाँ जानुभयो भने हाम्रो अझ बढी चाहिँ विज्ञापन हुन्छ र चल्छ। त्यस कारणले गर्दाखेरि यहाँले पनि त्यो उद्योगी सङ्घसँग सम्पर्क गरेर यहाँहरूलाई मैले त्यो जोडाउने काम पनि गरौँला। के रहेछ, सामान्य स्टलको भाडा हुनसक्छ, बरु दुई चारजना हामी मिलेर भए पनि त्यहाँ हाम्रो माल चाहिँ यो सामान हामीले खैरेनी नगरपालिकाले उत्पादन गरेको यो ढाकाको साडी त्यहाँ एक्सपो गर्न सक्यौँ भने हामीले मार्केट चाहिँ बढाउन सक्छौँ, यहाँहरूको व्यवसाय अझ फस्टाउन सक्छ। जुन यहाँहरू आफू किसान, अहिले पनि किसानै हुनुहुन्छ, आफ्नो काम भ्याएर फुर्सदको समयमा यो उद्योगी बन्नलाई जुन आफू महिला सबै आर्थिक रूपमा सम्पन्न एउटा सिप, आफ्नो सिपलाई चाहिँ निरन्तरता दिन लाग्नु भएको छ। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई शुभकामना दिँदै यहाँहरूको यो सिपलाई अझ वृद्धि गर्ने, यो यहाँलाई अझ यसमा चाहिँ आवश्यक पर्ने सामान अझ धेरै उत्पादन गर्न के गर्नुपर्छ त्यसलाई चाहिँ सधैँ हामी चाहिँ हैँसेमा होस्टे गर्ने नगरपालिका यहाँहरूसँगै रहने कुरा जानकारी गराउँदै यहाँहरूको व्यवसाय सफलताको शुभकामना दिँदै बिदा हुन्छ। हस्, धन्यवाद, नमस्ते।